गुनी गँगटोले मित्रता सिक्यो। गुनी गँगटो समुद्री किनारको एउटा सुन्दर घरमा बस्थ्यो। सबैले उसको घरको प्रशंसा गर्थे, तर ऊ कसैलाई पनि आफ्नो घरमा बोलाउँदैनथ्यो। एक दिन मेघु घडियालले सबैलाई आफ्नो जन्म उत्सवमा बोलायो। भूमा भ्यागुतोलाई पनि बोलायो। कान्छा कछुवा र काले कुर्मालाई पनि डाक्यो। गोरे गोहीलाई पनि निम्तो पुग्यो। गुनीलाई पनि निम्तो आयो। जन्मदिनको उत्सव सुरु भयो। मेघु घडियाल ढोकैमा बसेर सबैलाई स्वागत गरिरहेको थियो। सबैले उसका लागि उपहार ल्याएका थिए, तर गुनीले भने उपहार ल्याएको थिएन। ऊ लोभी थियो। उसले मेघुलाई जन्मदिनको शुभकामना मात्र भन्यो। जनावरहरूले धेरै खेल खेले। गोरे गोहीले पहिलो खेल जित्यो। सबैले थपडी बजाए, तर गुनीलाई ईर्ष्या लाग्यो। उसले गोरेलाई बधाई पनि दिएन। चाँडै नै केक काट्ने समय आयो। घडियालले मैनबत्ती बाल्यो र केक काट्यो। सबैले जोडले ताली बजाए र शुभकामना गीत गाए। गुनीले चाहिँ के गर्यो होला? ऊ साथीसँग फोनमा कुरा गरेर बसिरह्यो। मेघुले सबै पाहुनालाई केक बाँड्यो। सबैले एक एक टुक्रा लिए। गुनीको पालोमा उसले प्लेटमा पाँचवटा टुक्रा हाल्यो, फेरि मुखमा अरू ठुल्ठुला दुई टुक्रा कोचिहाल्यो। अरू पाहुनाका लागि केक नै बाँकी भएन। मेघुले यसका लागि क्षमा माग्यो। कोही पनि बेखुसी भएनन्। गुनीले आफूलाई मनपर्ने सबै खानेकुरा पनि खायो। उसले खायो, खायो अनि ढकार्यो, ढ्याउ ढ्याउ गर्दै। गुनी बगैँचातिर गयो। केही बेलुन टिप्यो र घरमा लैजान ठिक पार्यो। केही बेलुन कछुवा नजिक लगेर फुटायो। अनि सरी भन्यो होला त? अहँ, कान्छालाई रिसाउँदै हेर्यो र "म कता जाँदैछु हेर" भनी करायो। भोज सकियो र पाहुनाहरू फर्कन थाले, तर गुनीले घर फर्कने मन गरेन। मेघु थाकेको थियो, तैपनि ऊ गुनीसँग रिसाएन। जब गुनीले आफ्नो सुन्दर घरको बयान गर्न थाल्यो, मेघु सुनेर बसिरह्यो। एक महिनापछि फेरि अर्को पार्टी भयो। त्यो पार्टी गोरे गोहीको घरमा थियो। गुनी बाहेक सबैलाई त्यस पार्टीमा निम्तो गरियो। तैपनि गुनी निम्तो त पक्कै पठाएको हुनुपर्छ, यताउति पर्यो होला, जान्छु भनी गयो र त्यहाँ पनि उसले उपहार लगेन। पार्टी चलिरहेको थियो, तर गुनीसँग खेल्न कोही पनि आएन। उसँग बोल्न र उसलाई खानेकुरा खाऊ भन्न पनि कोही आएन। के हुँदैछ भन्ने उसको मनमा चिसो पस्यो। आँखाभरि आँसु पार्दै ऊ कुनामा बसिरह्यो। कान्छा कछुवा त्यहीँबाट जाँदै थियो। एक्कासी उसलाई ढ्याउ आयो। गुनीले भन्यो, "ओहो, सरी है, मैले त तिमीलाई नदेखेको।" सरी भनेको सुनेर कान्छा छक्क पर्यो। कान्छाले गुनीसँग हालखबर सोध्यो। गुनीले आफू एक्लो परेको दुखेसो सुनायो। कान्छाले उसको रुखो र निर्दयी बानी कसैलाई मन नपरेकोले कोही पनि उसको नजिक नपरेको बताइदियो। कान्छाले गुनीलाई मित्रता, भद्रता, दया र असल बानी विकास गर्न सुझायो। गुनीलाई आफ्नो कमजोरी थाहा भयो। उसले यसलाई सुधार्ने विचार गर्यो। उसले सबै साथी सामु गएर माफी माग्यो। सबैले उसलाई माफी दिए। त्यसपछि गुनीले सबै साथीलाई आफ्नो घरमा निम्तो गर्यो। सबै जनावर रोमाञ्चित भए। उसको घरभित्र अहिलेसम्म कोही पनि गएको थिएन। बाहिर भने घर निकै सुन्दर देखिन्थ्यो। पक्कै पनि अर्को दिन उसको घरमा जाने निम्तो सबैले स्वीकार्नेछन्। त्यो साँझ गुनी आफ्नो घरको ढोकामा उभिएको थियो र सबैलाई स्वागत गरिरहेको थियो।
उसले सबै पाहुनालाई मेचमा बसायो। सबै साथीहरूलाई खानेकुरा र पिउने कुराको व्यवस्था मिलायो। सबै पाहुना भोजमा रमाए। गुनीका लागि पनि यो जीवनभरिकै मज्जाको क्षण थियो। उसले चुट्किला सुनायो, साथीहरूसँग धेरै खेल्यो। उसले फेरि कान्छा कछुवाको अगाडि डकार्यो। दुवैले एक अर्कामा माफी मागे। गुनी दुईजना साथीहरूसँग कुरा गरिरहेको थियो। फोन आयो। उसले फोनको वास्ता नगरी साथीहरूलाई समय दिइरह्यो। साथीहरूले उसँग कुरा गरिरहेका बेला फोन उठाउनु सुहाउँदो पनि हुन्नथ्यो। गुनीले पाहुनाहरूलाई सबैतिर घुमाएर आफ्नो घर देखायो। उनीहरूले आफ्नो घरको प्रशंसा गर्दा गुनी कृतज्ञ भएर मुस्कुरायो अनि नम्र हुँदै धन्यवाद दियो। गुनी आफ्ना साथीका छोराछोरीहरूसँग पनि राम्रोसँग बोल्यो। उसले उनीहरूलाई कथा सुनायो र उनीहरूसँगै रमायो। उनीहरूले उसकै टिभीमा कार्टुन पनि हेरे। भुमा भ्यागुतोले भुलवश गुनीको मनपर्ने गिलास खसाल्यो। गिलास फुट्यो, तर गुनी रिसाएन, न त ऊ करायो नै। उसले हतपत गरी गिलासका फुटेका टुक्रा टिप्यो र भुमालाई "केही छैन, नआत्तिनुस्" भनी सम्झायो। भुमा निश्चिन्त भयो। सानो कछुवाले केक खसाल्दा गुनीको छोरोको लुगाभरि लाग्यो। गुनीले हत्तपत्त त्यो पुछिदियो र छोरालाई भित्र पठायो। भोज सकिएपछि गुनीले सबैलाई बिदाई गर्यो। सबैले उसलाई धन्यवाद दिए अनि यो मैत्री सम्बन्धको प्रशंसा गरे। गुनी पनि धेरै खुसी भयो। अब उसले सधैँ सबैसँग मित्रता र मैत्री भाव राख्ने निश्चय गर्यो।